यति बेला देशमा नयाँ परिस्थिति सिर्जना भएको छ। देश ताजा जनादेशका लागि निर्वाचनमा गएको छ। आगामी वैशाख 17 र 27 का लागि निर्वाचनको मिति तय भइसकेको छ। निर्वाचन आयोगले निर्वाचनको तयारी सुरु गरिसकेको छ र कुनै न कुनै रूपमा सबै राजनीतिक दलहरूले निर्वाचनको तयारी गरिरहेका छन्। यो निर्वाचन हाम्रो चाहना थिएन, तर देशमा अराजकता सिर्जना गर्ने, अस्थिरता पैदा गर्ने र आफ्नै दलको दुई तिहाई बहुमतको सरकार ढालेर 6-6 महिनामा सरकार बनाउने र ढाल्ने फोहोरी खेलतर्फ मुलुकलाई धकेल्ने लगातार प्रयास भएको कारणले त्यसबाट मुलुकलाई जोगाउनको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूले सर्वोत्तम लोकतान्त्रिक विकल्पको रूपमा ताजा जनादेशमा जाने निर्णय लिनुभएको छ। र फेरि एकपटक अस्थिरता अराजकताको विपक्षमा स्थिरता, शान्ति, सुशासन, विकास र समृद्धिको पक्षमा आफ्नो अभिमत प्रकट गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। प्रकट अभिव्यक्तिको रूपमा मुख्यमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव अगाडि बढाइएको छ। विधिसम्मत ढङ्गबाट आउने जुनसुकै कुरा वा प्रस्तावको सामना गर्न सरकार तयार छ। सरकार भाग्न खोजेको छैन, सरकार तर्किन खोजेको छैन, पन्सिन खोजेको छैन। तर हामीले केही वैधानिक प्रश्नहरू उठाएका छौँ। ती हाम्रा पद र कार्यकालसँग सम्बन्धित छैनन्। नितान्त संविधान, कानुन र त्यसबाट निर्देशित दलीय कानुन र दलीय वैधानिक व्यवस्थाहरूसँग सम्बन्धित छन्। तिनमा हामी लचिलो हुन सक्दैनौँ, किनभने हामी प्रणाली स्थापित गर्न आएका हौँ। संविधान, कानुन, नियम र विधि विधान मिच्ने कुरासँग हाम्रो सम्झौता हुन सक्दैन। दुनियाँका लोकतान्त्रिक मुलुकहरूको संसदीय अभ्यासमा अनि हाम्रो संसदीय अभ्यासमा त्यस अन्तर्गतको मूल्य मान्यता, दलीय व्यवस्था र प्रणालीमा दल र त्यसका विधानहरू नै प्रमुख हुने गर्दछन्।